नमस्ते,
नमस्ते।
यहाँलाई फिरन्ते अनलाइनमा स्वागत छ। आज हामी मण्डला थिएटरमा छौँ र भोलिदेखि हाम्रो यस थिएटरमा शिल्पिनी नाटक हुँदैछ। लेखक द्वय हुनुहुन्छ, कृपया परिचय दिनु न है।
मेरो नाम रवि किरण।
मेरो नाम श्रेया सिंह।
ओके, यो चाहिँ हाम्रो म्याटफेस अन्तर्गत नाटक हो। यो चाहिँ कस्तो खालको नाटक हो यो? अनि म्याटफेसमा पहिला पनि एउटा गइसकेको छ होइन? अनि यो चाहिँ हाम्रो म्याटफेसमा कतिवटा नाटक छ सर, एकचोटि भनिदिनु।
म्याट फेस्ट चाहिँ मण्डला एलमनाई ड्रामा फेस्टिभल भन्ने चाहिँ हाम्रो मण्डलाले चाहिँ मण्डलामा सिकेका जति पनि विद्यार्थीहरू छन् उनीहरूको लागि गरेको एउटा फेस्टिभल हो। त्यसमा चाहिँ हामीले 6वटा नाटकहरू देखाएका थियौँ, जसमध्ये हाम्रो एउटा नाटक शिल्पिनी हो जुन अस्ति फेस्टिभलमा देखाइसक्यौँ। अब चाहिँ हामी कमर्सियल प्रदर्शनीमा छौँ जुन चाहिँ 10 दिनको लागि हुँदैछ र त्यो चाहिँ भोलिदेखि सुरु भइरहेछ। हाम्रो नाटकको बारेमा चाहिँ
सो हाम्रो नाटक चाहिँ वर्क प्लेस हरासमेन्ट प्लस अलिक जेन्डर बेस्ड भायोलेन्सको बारेमा हो। सो हाम्रो चाहिँ यो नाटक अलिक कोलाबोरेटिभ अनि वर्कसप फर्मेटमा भएको थियो। त्यसले गर्दा चाहिँ हाम्रो एक्ट्रेसेसहरूले आफ्नो स्टोरिजहरू लिएर आयो, प्लस आफ्नो स्टोरिज भन्दा पनि उनीहरूले पनि आफ्नो क्यारेक्टरमा भूमिका बाँधेर मोनोलग्सहरू प्रिपेयर गरेको थियो। So not just work place harassment तर डोमेस्टिक भायोलेन्सदेखि जेन्डर बेस्ड भायोलेन्सहरूको एकदमै छोटो मिठो कथाहरू बुनेर आएको छौँ।
ओके, भनेपछि यो हाम्रो चाहिँ एल्मुनियमहरूको भयो होइन, म्याटफेसको भयो, 10 दिनको लागि भयो। हाम्रो कति गतेदेखि कति गते त 10 गते त भोलि त भन्यौँ होइन, आज हामी सुट गर्दैछौँ। भोलि कति गतेदेखि र कति गतेसम्म भन्यो?
यो चाहिँ भदौ 15 गतेदेखि 26 गतेसम्म प्रदर्शनीमा आइरहेछ मण्डला थिएटरमा। यो सोमबार चाहिँ हुँदैन, अरू दिन चाहिँ तपाईँ आउनुभयो भने हेर्न पाउनुहुन्छ।
र अनि शनिबार 200 हुन्छ हाम्रो।
हजुर, शनिबार चाहिँ हामी 1 बजे पनि तपाईँहरूको लागि हामीले नाटक लिएर आएका छौँ। आफ्नो दिदी बहिनी आमा बुवा सबैलाई लिएर आउनु होला। नाटक एकदमै रमाइलो छ, तपाईँलाई एकछिन पनि बोर लाग्दैन। र साथसाथै हामीले चाहिँ हाम्रै आमा दिदी बहिनीहरूको कथालाई लिएर आएका छौँ तपाईँलाई।
आर्ट प्लस यो कथामा चाहिँ आर्ट सम्बन्धी पनि हो। यो कथा चाहिँ स्कल्पचर स्टुडियोमा हुन्छ अनि शिल्पिनी भनेको चाहिँ फिमेल आर्टिस्ट हो। अनि आर्ट फिल्डकै कथा भएको भएर एकदमै हामीले कोरियोग्राफीहरू पनि राखेका छौँ, एकदमै सिङ्क्रोनाइज डान्सिङहरू राखेको छ to make it very entertaining.
Okay, as a female based भयो होइन, तपाईँको एज अ हाम्रो म्यामलाई सोध्न कतिको चाहिँ आफ्नो आफूले देखेको अथवा भोगेको कथा चाहिँ कसरी लेखे यो छ कि छैन, यसमा कतिको आउन सकेको छ होइन, यसमा चाहिँ कतिको यो जुन स्टोरी राइटिङमा जुन प्रोसेस थियो नि, त्यो स्टोरी राइटिङ प्रोसेस त फेरि तपाईँहरू दुईजना हुनुहुन्छ होइन, एक त कोलाबोरेटिङ राइटिङ भयो, अलिक अप्ठ्यारो पनि छ होइन, यो चाहिँ कसरी एउटा दुईजनाको माइन्डसेट एक ठाउँमा ल्याएर कसरी लेख्नुभयो एकचोटि सर भनिदिनु।
सो यसमा चाहिँ मेरो नेपाली त्यति स्ट्रङ छैन, सो त्यो भएको भएर चाहिँ मैले यो कोलाबोरेटिभ वेमै आएको थियो।
हुन्छ हुन्छ।
हाम्रो मसहित हाम्रो डिरेक्टर वेदना राई पनि एकदमै राइटिङमा इन्भल्भ हुनुहुन्थ्यो। अनि वर्कसप गर्दाखेरि पनि यो स्क्रिप्टहरू ट्रान्सफर्म हुँदै गएको थियो। तर यो स्क्रिप्ट चाहिँ यो वर्क प्लेस हरासमेन्ट चाहिँ पर्टिकुलरली भन्दाखेरि चाहिँ मिटुको बारेमा हो क्या होइन, रियल स्टोरीहरूकै बेसमा हो, अझै उपत्यकामा हुने नै घटनाहरू हो कि। सो यसको लागि चाहिँ रिसर्च पनि एकदमै चाहिएको थियो। अनि रिसर्च चाहिँ अलिक आर्ट फिल्ड रिलेटेड नै पास्ट स्टुडेन्ट्सहरू अनि दिदी सिनियर दिदीहरू होइन, अनि कसरी प्रोग्रेसिभ वेमा चाहिँ यो मेन्टल अनि सेक्सुअल ग्रुमिङहरूमा भएको इन्सिडेन्ट्सहरूको बारेमा चाहिँ कलेक्ट गर्न अलिकति हामीलाई पनि एज अ राइटर सुन्ने बेलामा स्ट्रेसफुल भएको थियो, मेबी अलिकति ब्रुटल भएको थियो होला। अनि तर यो हामीलाई के फर्चुनेट पनि भयो भने हामीले मण्डला अलमनाई फेस्टिभलमा, थिएटर फेस्टिभलमा चाहिँ देखाउन पायौँ नि त होइन। सो हामी त्यसको फिडब्याक पनि लाइक जसबाट यो स्टोरीहरू कलेक्ट गरेको त्योबाट पायो पनि के। अनि it was very positive. It was if people के अरे जो जो को स्टोरीहरू हामी लिएर आएर देखाइरहेको नि होइन, उनीहरूको त्यो रेस्पोन्स चाहिँ राम्रो राम्रो थियो। प्लस अडियन्सहरूको पनि ओभरअल रेस्पोन्सहरू उनीहरूलाई एकदमै राम्रो लाग्यो। मेरो फ्यामिली मेम्बर्सहरू हेर्न आउनुभएको थियो अनि उनीहरूलाई पनि लाइक ओ यो एकदमै लाइक भन्नुपर्ने कथा हो भनेर सबैले भनिरहेको थियो।
भन्नुपर्ने कथा
ओके, दाइलाई के भन्नु छ भने भन्नु।
त्यही हो। अब हामीले लेखिसक्यौँ, हाम्रो कलाकार साथीहरूले मञ्चन गरिसक्नु भएको छ। हामी एकदमै तयार छौँ, तपाईँहरूलाई कुरेर बसिरहेको छौँ, सबैजना आइदिनु होला।
ओके, यो फेमिनिजम अथवा वुमन राइट्स सम्बन्धी आइहाल्यो। अनि अहिलेको घटनालाई अलिकति उ गरौँ। अहिलेको घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ? जुन चाहिँ युएसको घटना छ, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ होइन? जस्तै हुन त धेरै मान्छेले एज एन आर्टिस्ट चाहिँ तपाईँले कुन रूपले हेरिरहनु भएको छ? एज अ मेल भए पनि फेमिनिजम अब आफूलाई पनि कहिलेकाहीँ त लाग्छ होला नि त, आफूले जुन ड्रामामा प्रस्तुत गरिरहेछौँ, शब्दमा लेखिरहेछौँ, त्यसले कतिको तपाईँलाई टच गर्छ अथवा कतिको ट्रमाटाइज गर्छ अथवा कतिको लाग्छ sir?
आफू बाँचिरहेको संसारमा पनि यस्तो भइरहेको रहेछ भनेर थाहै हुँदैन खासमा। अरू बाहिर बाहिर बस्दाखेरि चाहिँ यसरी रिसर्च गर्यो, लेख्ने लेख्ने बहानामा चाहिँ आफूलाई अझ बढी थाहा भएको जस्तो भइरहेछ। र बाहिर बाहिर पनि जति पनि इन्सिडेन्टहरू भइरहेछ त्यसको पनि अब समाधान के त होइन भनेको अब अदालत मात्र नभएर चाहिँ थिएटर पनि त्यस्तो एउटा फर्म हुनसक्छ जहाँबाट चाहिँ मान्छेहरूले चाहिँ न्याय पाउन सक्छ।
Okay, thank you for watching, thank you for your precious time. फिरन्तको लागि तपाईँले प्रिसियस प्रिसियस टाइम दिनुभयो, धन्यवाद।
Thank you. ल सबैजनाले शिल्पिनी पनि हेर्नु होला र यो फिरन्ते च्यानललाई सब्सक्राइब पनि गर्नु है।
Thank you.